नमस्कार छ। हाम्रो चाकपुरी टिबेटन इन्स्टिट्युटका हाम्रो डक्टर आमा हुनुहुन्छ है, र उहाँले पनि हाम्रो अगाडि हाम्रो हाटमा गोर्खे हाटमा पसल लिएर आउनुहुन्छ र उहाँहरूको चिज एकदमै अर्ग्यानिक हो। उहाँले आफ्नै हातले बनाउनुहुन्छ र यसरी यहाँनिर हामीलाई प्रस्तुत गर्नुहुन्छ र उहाँहरूको सेवा एकदमै ठुलो छ र उहाँले पनि हाम्रो माझमा दुई शब्द बोलिदिने आग्रह गर्दछु। के पनि भन्नुहोस् न।
यो हाम्रो चाकुरीको हर्बल प्रोडक्ट हो।
यो हजुर।
यो मसाज ओइल र अनि धुपहरू सबै पाउँछ।
ओके, ल thank you. ल यहाँ यता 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 म्याडम।
धुपहरू सबैले पाउँछ।
ओके।
सबै पाउँछ अनि दबाईहरू केहरू सबै पाउँछ।
यहाँ म्याडमले के भन्नुहुन्छ यहाँ?
अब डक्टर गयो भने अनि च्याकुरी यहाँ अलरेडी हुन्छ।
दुख्यो भने उता क्लिनिकमा आउनुहोस्।
अनि अब आई ड्रपहरू, अब धुपहरू, अनि अर्को साङ भर्नेहरू, अब के अरे यतिकै डुप्लिकेट जस्तो होइन कि अर्ग्यानिक यस्तो हाम्रो हातले यस्तो बनाएको यस्तो हो। तपाईँहरू चाहियो भने यहाँ कन्ट्याक्ट गरेर किन्यो भने हुन्छ।
हजुर।
यो हाम्रो के अरे क्लिनिक यहीँ हुन्छ, तकदामै हुन्छ।
चाकपुरी चाकपुरी इन्स्टिट्युट, हजुर, डाँडामै छ है। र उहाँहरूलाई पनि हामी सेवा पुऱ्याइदिने अथवा सहयोग पुऱ्याइदिने म विनम्र आग्रह गर्दछु।
डाँडामा छ। अब मसाज ओइलहरू सबै छ।
हुन्छ, ल हुन्छ, हामी तकदाह गोर्खे हाटमा हाम्रो चेलीहरू आउनुभएको छ, उहाँहरूलाई हामी स्वागत गर्छौँ र विशेष हामी उहाँहरू चाहिँ हाम्रो माझमा हुनुहुन्छ, तकदाह ग्राम पञ्चायतका उपप्रधान हुनुहुन्छ, साथै मेम्बर पनि हुनुहुन्छ र उहाँहरूलाई हामी स्वागत गर्छौँ। र विशेष यति बेला हामी उहाँहरूलाई सोध्न चाहन्छौँ, उहाँहरूले आज सेलरोटी अनि आलुदमको मनोरञ्जन दिइरहनु भएको छ र यसको लागि उहाँहरूले के भनिदिनुहुन्छ कि भन्ने यहाँ आशा गर्दछौँ।
र फर्स्ट अफ अल नमस्ते सबैजनालाई। हाम्रो यहाँ तकदाह छाउनीमा है यो गोर्खे हाट लागेको आज सायद तेस्रो हप्ता हो।
तेस्रो।
अनि मेरो चाहिँ यहाँ फर्स्ट हो, हामी सबैको फर्स्ट हो। अस्ति केही कारणवश आउनु पाइनँ हामी होइन, अन्त आज चाहिँ हाम्रो यहाँ जुडिएको रहेछ। अन्त आउनु बित्तिकै चाहिँ यो हाम्रो फर्स्ट गोर्खे स्पेसल खाँदैछौँ है, सेलरोटी र आलुदम एकदमै दामी छ, मजा आउँदैछ। अनि के भन्नु यहाँ तपाईँहरू thanks to अर्गनाइजिङ कमिटी, तपाईँहरू सबैजनालाई
अझै तपाईँहरूलाई चाहिन्छ भने कोदोको सेलरोटी पनि छ है।
Thank you so much.
कोदोको सेलरोटी पनि छ, टेस्ट गर्नुहुन्छ भने।
जसले गर्दाखेरि यहाँनिर हामी वरिपरिको जति यो लोकल मान्छेहरूले आफ्नो आफ्नो एउटा स्टलहरू राखेर आफ्नो गोर्खे कुराहरूलाई है प्रदर्शन गर्न पाइरहेको छ। कसैले फुल रहेछ, कसैको गोर्खे खाना रहेछ, यी तोङ्बाहरू पनि रहेछ है। अनि यस्तो घाममा चाहिँ अलिक होसियार गरेर खानुपर्ने कुराहरू रहेछ।
घामले नै है।
तर अब अहिले चाहिँ हामी अब यो इन्जोय गर्नेछौँ। Thank you.
Thank you. Good morning madam, आज का तकदाह हाट में आपका स्वागत है। ये कैसा लगा आपको ये?
Very nice.
Very nice. तो कैसा फील कर रहे हैं मैडम?
हम लोग तो कलकत्ता से है, ये सब नहीं पाते हम वहाँ पर, तो ये सब बहुत अच्छे लगते हैं।
यस यस,
स्पेशली इसका जो मटेरियल है ये मैंने पहली बार सुना।
अच्छा जी, तो आप इंजॉय कर रहे हैं ना?
हाँ है आपको।
इंजॉय तो कर रहे हैं आप? हाँ, तो आप कहाँ पे ठहरा हुआ है
एक्चुअली हम लोग अभी भी आए, मैंने नीचे से ऊपर आ रहे हैं, इसीलिए अभी तक कोई होम स्टे पे अभी तक नहीं रुके।
अभी आप? अच्छा अच्छा, तो आप इंजॉय कर रहे हैं, अब आप यहाँ का मज़ा ले रहे हैं, अब आपका स्वागत है। और आप क्या बोलना चाहते हैं कि आप जैसा टूरिस्ट लोग आते हैं दार्जिलिंग में और अपना तकदाह में, उसके लिए क्या बोलना चाहते हैं?
आओ, एंजॉय करो, खाओ पियो।
Yes, okay, thank you madam.
Thank you.
हुन्छ, सबैलाई नमस्कार। आजको यो सुन्दर बिहान है, तकदाह गोर्खे हाटको परिसरमा छौँ र विशेष आज हामीसँग चाहिँ हाम्रा मकैको थैलो नै भनौँ यसलाई, र यो चाहिँ आज हाम्रो घुममा म्यानुफ्याक्चर भइराखेको छ र यहाँ उहाँका प्रोपाइटर र उहाँका सहयोगीहरू आउनुभएको छ र उहाँलाई स्वागत गर्दै विशेष यसको विशेषताको बारेमा दुई शब्द बताइदिने विनम्र आग्रह गर्दछु।
नमस्कार है। आज हामी यो फर्स्ट टाइम तकदाह गोर्खे हाटमा आइरहेको छौँ है। र हाम्रै मान्छेले आफ्नो उद्यमी भएर यहाँनिर है यो सञ्चालन गरिरहेको छ, एकदम राम्रो काम हो यो। किनभने हाम्रो मान्छेहरू चाहिँ बिजनेसमा भनौँ न होइन, निकै ब्याकवर्ड छ है।
यस
बिजनेस सिक्नुपर्छ, हाम्रो आफ्नो इकोनोमीलाई कसरी चाहिँ रिटेन गर्नुपर्ने हो, हाम्रो आफ्नो इकोनोमीलाई बाहिर जानु दिनुहुन्न होइन।
यस यस।
त्यसले गर्दाखेरि चाहिँ हाम्रो मान्छेलाई डेभलपमेन्टको तर्फ लान्छ यसलाई होइन।
हजुर।
र हामीले काम गर्दाखेरि सस्टेनेबल डेभलपमेन्टको विषयमा काम गरिरहेको छ। र हाम्रो प्रायः भनाइ यही छ कि हाम्रो मान्छेहरूले जुन चाहिँ गोर्खे हाट लगाइरहेको छ यसमा है, हाम्रो सस्टेनेबल चिजहरू नै युज गरोस्। हाम्रो चाहिँ यो मकैको क्यारी ब्याग भन्नुहुन्छ होइन, यो जुन चाहिँ हामी दिइरहेको छ, हामी प्रत्येक गोर्खे हाटमा दिइरहेको छ यो।
हजुर हजुर सर। हजुर। हजुर।
कालिम्पोङ सुरु गरेको हामीले यो फर्स्ट है।
हजुर।
सिलगढी पनि दिइरहेको छ अहिले हामीले है। त्यहाँदेखिको अरू अन्य ठाउँमा जस्तै मिरिकमा पनि दिइरहेको छ, खरसाङमा पनि दिइरहेको छ हामीले है। र आजदेखि चाहिँ गोर्खे हाटमा तकदामा पनि प्लास्टिक युज नगरोस् है, यही नै युज गरोस् भनेर हामी आफै नै आइरहेको छ यहाँनिर है।
हजुर हजुर। एकदमै।
त्यसले गर्दा तपाईँले जुन चाहिँ यहाँ मार्केटमा सस्तो पाउनुहुन्छ यहाँनिर, हामी आफै दिँदैछ यहाँनिर।
हजुर।
त्यही सोधैछ।
हुन्छ हुन्छ, एकदमै धन्यवाद छ है। र तपाईँहरू आफै नै यसरी आइदिनु भयो, हाम्रो गोर्खे हाटको शोभा बढाइदिनु भएको छ र एकदमै हामी तपाईँप्रति कृतज्ञता प्रकट गर्छौँ। र यसको रेटहरूको बारेमा पनि तपाईँले अलिकति भनिदिनु भयो भने चाहिँ अलि यसले के कतिको फाइदा दिन्छ हाम्रो समाजलाई, हाम्रो जग्गालाई भन्ने कुराहरू पनि अलिकति बताइदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो कि।
हजुर, यसमा चाहिँ के छ भने अब रेट विषयमा चाहिँ है, हाम्रो अलिकति सोचमा के चेन्जेस ल्याउनुपर्छ। अब हामीले डेभलपमेन्ट सोच्छ, हामीले आफ्नो जग्गालाई सफा राखौँ भन्ने सोच्छ होइन।
हजुर।
र प्लास्टिक प्रयोग गरेर चाहिँ जो सस्तो दामको छ योभन्दा सस्तै परिहाल्छ होइन, अब टेक्निकल कुरा गर्दाखेरि।
हजुर। हजुर। हजुर।
तर पनि हाम्रो जुन चाहिँ अब प्लास्टिक युज गर्छ, प्लास्टिकले अब हाम्रो यो इन्भाइरोमेन्ट ड्यामेज गरेको छ होइन। हामीले अब त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने अब हाम्रो यो युज गऱ्यो भने तपाईँको यो डिग्रेड आफै हुन्छ तपाईँको, नम्बर वान कुरा है।
यस हजुर।
सेकेन्ड अब यो अब जुन चाहिँ अब प्लास्टिक होइन यो, यसको रेट अलिकति हाई हुन्छ है।
हजुर।
तर पनि कम्पेरिटिभली तपाईँको लुगाको झोला पनि प्लास्टिक हो त्यो है।
यस यस सर।
त्यसले गर्दाखेरि चाहिँ लुगाको झोलासँग कम्पेयर गऱ्यो भने चाहिँ हाम्रो यो पर पिसमा तपाईँको सस्तोमा आउँछ, क्वान्टिटी बेसी पाउनुहुन्छ, दाम सुन्दा हाई भेट्छ तर क्वान्टिटीमा तपाईँ बेसी पाउनुहुन्छ।
हजुर। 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 हजुर।
त्यसले गर्दा तपाईँ पर पिसमा हिसाब गऱ्यो भने त सस्तो परिहाल्छ।
हुन्छ, thank you so much. र यहाँ हामीसँग विक्रेता पनि हुनुहुन्छ है, जसले पसल थाप्नु भएको छ। उहाँको यहाँ तपाईँहरूलाई म देखाइदिउँ, उहाँको फुलको पसल छ अनि उहाँले चाहिँ फुलको व्यवसाय गरिरहनु भएको छ र उहाँले पनि यो बारेमा चाहिँ दुई शब्द भनिदिनु भयो भने चाहिँ अझै सुनमा सुगन्ध थपिन्छ कि भन्ने हामीलाई लाग्छ। र
ठिकै हो अब यो, किनभने अब हामीले अब जस्तो 1 केजी किन्यो भने कतिवटा जस्तो आउला?
जस्तै साइजमा डिपेन्ड गर्छ यसको, तपाईँको 1 केजीमा तपाईँको 1 किलो साइज के हुन्छ 200 पिसेस आउँछ।
हजुर, जुन चाहिँ तपाईँले जुन चाहिँ लुगाको भन्नुभयो, हामीले 10 रुपियाँ 20 रुपियाँ गोटा किन्नु पर्यो त्यो त होइन।
हजुर हजुर
जस्तो अब लुगाहरू हाल्नु जे पनि हाल्दाखेरि अब त्यो ल्यायो भने होइन, धेरै नै अब बेसी नै हुने रहेछ यो चाहिँ।
हजुर हजुर, बेसी हुन्छ, क्वान्टिटीमा बेसी आउँछ यसको।
अब हामीले है क्वान्टिटीमा बेसी आउँदो रहेछ, त्यो चाहिँ ठिक लाग्यो, मैले त्यो चाहिँ बुझेँ हो।
हजुर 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 हजुर
अन्त एउटा के अरे कुने पनि है, जस्तो अब हामीले यसरी सिसाहरू ल्याइरहेको छौँ हो, अब यो जतासुकै फ्याँक्छ, त्यसले नै अब कति पहिरोहरू गएर है यस्तोहरू भइरहेको छ है।
हजुर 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 हजुर। अब तपाईँ सानो आउनुहोस् न, होइन यसरी आउनुहोस् कि ल है, I'll just show you ल,
हो नि, ठिकै हो।
ओके ओके ओके।
यहाँ आउनुहोस् न। अब यहाँ झोडा बनेको छ नि होइन तपाईँको, यो प्लास्टिकले मान्छेले यहाँनिर डम्प गर्दै
हजुर हजुर।
यहाँ रहेछ नि त, यत्रो मैला रहेछ क्या।
गयो भने यो जमिँदै जान्छ, ब्लक हुन्छ नि झोडा तपाईँले पछि गएर है।
हजुर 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 हजुर। Yes yes sir.
अब यो हाम्रो चाहिँ के हुन्छ, तपाईँले यहाँ फ्याँक्नु भयो भने तपाईँको it takes time, 2-3 महिना, 3-4 महिनाभित्रमा यो डिग्रेड आफै हुन्छ, ब्लक हुने कुरा नै आएन क्या तपाईँको यो।
Yes yes. हजुर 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 हजुर। हुन्छ, thank you so much.
राम्रो हो कि एकदमै राम्रो लाग्यो। हुन्छ हजुर, हजुर।
ल हुन्छ, thank you.